सीताजी।
जय श्री हरि।
सुशीला पन्तजी हुनुहुन्छ आज धेरै दिनपछि, स्वागतम। हरे कृष्ण। र आदरणीय गुरुजी हुनुहुन्छ, सबैजनालाई स्वागतम भन्दै म गीता वाचन सुरु गर्छु है त। हरि ओम। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमुक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपत्री परिवेष्टित विजयते गोपालचूडामणि। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। गीता ज्ञानशीलस्य प्राणायामपरस्य च नैव शान्तिः पापानि पूर्वजन्म कृतानि च। गीतस्तु गीता कर्तव्या किमनैः शास्त्रविस्तरैः यः स्वयं पद्मनाभस्य मुखपद्माद् विनिःसृता। सर्वोपनिषदो गावो दुग्धगोपालनन्दन पार्थवत्सः सुधीर्भोक्ता दुग्धं गीतामृतं महत्। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हरे कृष्ण। हुन्छ, म गीता वाचन सुरु गर्छु। आज श्रीमद् भगवत गीताको दोस्रो अध्यायको 21बाट 35सम्मका श्लोकहरू रहेका छन्। हरि ओम श्री परमात्मने नमः। श्रीमद् भगवत गीता।
श्रीमद्भगवद्गीता।
अथ द्वादशोऽध्याय, द्वितीय अध्यायः।
द्वितीयोऽध्यायः।
श्री भगवानुवाच।
श्रीभगवानुवाच।
श्रीभगवानुवाच।
21औं श्लोक। स्वधर्ममपि चावेक्ष्य।
स्वधर्ममपि चावक्ष्य।
न विकम्पितुमर्हसि।
न विकम्पितुमर्हसि।
धर्म्याद्युद्धस्यान्यत्।
धर्म्याद्धियुद्धस्य शून्यत्।
क्षत्रियस्य न विद्यते।
क्षत्रियस्य न विद्यते।
पुरै श्लोक। स्वधर्ममपि चावेक्ष्य न विकम्पितुमर्हसि।
धर्ममपि चावेक्ष्य न
धर्म्याद्युद्धस्योऽयं यत् क्षत्रियस्य न विद्यते।
स्वधर्ममपि चावेक्ष्य न विकम्पितुमर्हसि।
धर्माद्धियुद्धाच्च क्षत्रियस्य न विद्यते।
धर्म्याद्धियुद्धस्य न
हुन्छ, अब 32औं श्लोक। यदृच्छया चोपपन्नं।
यदृच्छया
यदृच्छया चोपपन्नं।
स्वर्गमवाप्तं।
स्वर्गद्वार
स्वर्गद्वारमपावृतम्।
सुखिनः क्षत्रियाः पार्थ।
सुखिनः क्षत्रिया
सुखिनः क्षत्रियाः पार्थ।
लभन्ते युद्धमीदृशम्।
लभन्ते युद्धमीदृशम्।
युद्धमीदृशम्।
पुरै श्लोक। यदृच्छया चोपपन्नं स्वर्गद्वारमपावृतं सुखिनः क्षत्रियाः पार्थ लभन्ते
यदृच्छया चोपपन्नं।
पन्नं स्वर्गद्वारमपावृतम्।
सुखिनः
सुखिनः क्षत्रियाः पार्थ लभन्ते युद्धमीदृशम्।
लभन्ते
मेरो आवाज राम्रोसँग बुझ्नु भएको छैन?
आवाज अलिक सानो छ नि त मेरो।
बुझेको छैन मैले यहाँ ब्लुटुथबाट
बुझेको छ, अलि आवाज अलि सानो आएको छ क्या अलि।
शिवाजीले भनिहाल्नुभयो, मैले अफ गरेँ। हस्, बुझेछ?
बल्ल भयो।
हुन्छ। अथ च त्वमिदं धर्म्यं।
अथ त्यक्त्वामिमं धर्म्यं।
सङ्ग्रामं न करिष्यसि।
सङ्ग्राम न करिष्यसि।
ततः स्वधर्मं कृतिं च।
ततः स्वधर्मकृतिं च।
हित्वा पापमवाप्स्यसि।
हित्वा पापमवाप्स्यसि।
पुरै श्लोक। अथ च त्वमिमं धर्म्यं सङ्ग्रामं न करिष्यसि ततः स्वधर्मं कृतिं च हित्वा पापमवाप्स्यसि।
अथ च त्वमिमं धर्म्यं सङ्ग्रामं न करिष्यसि ततः स्वधर्मकीर्तिं च हित्वा पापमवाप्स्यसि।
हुन्छ, अब 34औं श्लोक। अकृतिं चापि भूतानि।
अकृतिं चापि भूतानि।
कथयिष्यन्ति चेत्त्वयाम्।
कथयिष्यन्ति दिव्यया।
सम्भावितस्य च कीर्तिर्।
सम्भवाभीततस्य च कीर्तिर्।
मरणादतिरिच्यते।
मरणादतिरिच्यते।
पुरै श्लोक। अकृतिं चापि भूतानि कथयिष्यन्ति चेत् सम्भावितस्य च कृतिर्मरणादतिरिच्यते।
अकृतिं चापि भूतानि कथयिष्यन्ति दिव्ययाम् सम्भवाभीतस्य च कीर्तिर्मरणादतिरिच्यते।
हुन्छ, आजको अन्तिम श्लोक। भयाद्रणादुपरतम्।
भयाद्रणादुपरतम्।
मंस्यन्ते त्वां महारथाः।
मस्यन्ते त्वां
महारथाः।
येषां च त्वं बहुमतो।
येषां च त्वं बहुमतो।
भूत्वा यास्यसि लाघवम्।
भूत्वा
यास्यसि लाघवम्।
पुरै श्लोक। भयाद्रणादुपरतं मस्यन्ते त्वं महारथाः। येषां च त्वं बहुमतो भूत्वा यास्यसि लाघवम्।
भयाद्रणादुपरतं मस्यन्ते त्वां महारथाः। येषां च त्वं बहुमतो भूत्वा यास्यसि लाघवम्।
हुन्छ, सबैजनालाई धन्यवाद। अब यसको अर्थ पनि वाचन गर्छु। स्वधर्म पनि सम्झेर काँपनु यो अयोग्य छ। स्वधर्मको युद्ध भन्दा क्षेत्रीको श्रेय कै न छ। यहाँ भगवान भन्नुहुन्छ, यो बाहेक स्वधर्मतिर हेरौँ भने पनि यस बखत हिक्मत हार्नु, कातर हुनु तिमीलाई उचित छैन, किनभने धर्मोचित युद्ध बाहेक क्षेत्रीयलाई ज्यादै कल्याण गर्ने अरू केही कुरा छँदै छैन भन्नुहुन्छ। आइपरेको स्वर्गीय खुला द्वार समानको युद्ध यस्तो भाग्यमानी क्षेत्रीले पाउँछन् निको। यहाँ भन्नुहुन्छ, हे पार्थ, यो युद्ध आफसे आप उघ्रिएको स्वर्गको द्वार अथवा ढोका नै हो। यस्तो सङ्ग्राम त भाग्यवान क्षेत्रीहरूलाई मात्र प्राप्त हुन्छ भन्नुहुन्छ। यस्तो यो धर्मको युद्ध तिमी छोड्दछौ भने धर्म कीर्ति दुवै नासी हुन्छौ दुर्नाम पाउने। यहाँ भन्नुहुन्छ, अतएव यदि तिमीले आफ्नो धर्मको अनुकूल भएको युद्ध गरेनौ भने आफ्नो कर्तव्य र कीर्तिलाई समेत गुमाएर ठुलो पापको भागी पाप भोग्नु पर्ने गर्ने बन्ने छौ भन्नुहुन्छ। बदनामी सबै तिम्रो गाउने छन् अनेकस, मृत्युभन्दा ठुलो हुन्छ ठुलाको नीति दुर्यशः। यदि मात्र होइन कि धेरै कालसम्म दुनियाँहरूमा तिम्रो बदनामीको चर्चा फैलिरहनेछ। प्रतिष्ठित इज्जतदार पुरुषको बदनाम हुनु मर्नुभन्दा पनि बढी ठहर छ भनेर सम्झाउँदै हुनुहुन्छ भगवानले। महारथीले ठान्ने छन् भाग्यो यो डरले भनी, भाग्यो यो डरले भनी, जो वीर ठान्दथे तिनले भन्ने छन् भगुवा पनि। सब भागीरथीहरूले तिमीलाई डराएर युद्धबाट हट्यो भन्ने ठान्नेछन् अथवा मानिस अहिलेसम्म तिमीलाई वीरमा अग्रगण्य सम्झने थिए, उनीहरूले अब तिम्रो योग्यता कम्ती सम्झनेछन् अथवा ठान्नेछन्। तिमी कातर नबन भन्नुहुन्छ। हरिओम तत्सत, श्री कृष्ण अर्पणमस्तु। हरे कृष्ण। अब यसको व्याख्या विश्लेषण आदरणीय गुरुजीले गर्नुहुनेछ। ऋतु माताजीलाई स्वागतम। कमला माताजी, जुमबाट को हुनुहुन्छ? कुन्ता माताजी, रेखा देवी बास्तोलाजीलाई पनि स्वागतम। हरे कृष्ण। विक्रम सरलाई पनि स्वागतम। हरे कृष्ण।
हरि ओम, हरि ओम। नारायण हरि हरि। धेरै धेरै धन्यवाद हाम्रो आदरणीय सचिवज्यू गीता जमरकटेलज्यू, मिठो वाचन गर्नुभयो अर्थसहित। रेखा देवी माताजी जुम युजर हरिओम भन्नुभएको छ, यहाँलाई पनि स्वागतम, परिचय दिनुहोला। कुन्ता ढकाल माताजी, सुशीला पन्त बहिनी, कमला माताजी, विक्रम सर, ऋतु माताजी।
मेरो नाम रेखा देवी बास्तोला, पोखरा 11, मणिपाल हस्पिटल।
रेखा देवी मातालाई चिने। यता जुम युजर हरिओमबाट को हुनुहुन्छ अर्को?
हरिओम हरिओम
हरिओम। यता पवित्र सिग्देल माताजी, हाम्रो आदरणीय पदम सर, गोपी गुरुदेव, लक्ष्मी माताजी, अम्बिका दाजु, बोधनाथ दाजु, गङ्गा माताजी, सबैलाई नमो नमः, प्रणाम। अब आजको विशेष हाम्रो गीता पाठ, गीता वाचन भइसकेको छ। यसको छोटकरीमा तात्पर्य चर्चा पनि गरौँ। भगवानका अमृतवाणीहरू दोस्रो अध्यायको 31बाट 35सम्म, सांख्ययोग र कर्मयोग। कर्मयोग पनि मिश्रित छ दोस्रो अध्यायमा, ज्ञानयोग, सांख्ययोग र कर्मयोग। वास्तवमा गीताको सार नै दोस्रो अध्यायमा पाइन्छ। धेरै दिनपछि सुशीला पन्त बहिनी आउनुभयो, आफ्नो अडियो भिडियो देखाउनु होला। अनि यता जुम युजर, हजुर अन्तिममा भजन गाउनु होला सुशीला बहिनी। अनि जुम युजर हरिओमबाट कोही हुनुहुन्छ? महेश गुरु हुनुहुन्छ कि अरू कोही हुनुहुन्छ? आफ्नो परिचय दिन सक्नुहुन्छ?
नयाँ भक्त।
नयाँ भक्त हुनुहुन्छ, हजुरले जोड्नु भएको हो?
हजुर, खै मैले उहाँलाई भने यही हो कि जस्तो लाग्छ।
ए ल ल, हजुरले आफ्नो भिडियो खोलेर नाम बताउन सक्नुहुन्छ, रिनेम पनि गर्न सक्नुहुन्छ।
म्युट गर्नुभयो।
हजुरलाई स्वागतम, जय होस्। भगवान भन्नुहुन्छ स्वधर्मको बारेमा, आफ्नो धर्मलाई देखेर पनि तिमी डराउन योग्य छैनौ।
तिमी डराउनु पर्दैन। स्वधर्म निधनम श्रेय, स्वधर्ममपि चावेक्ष न विकम्पितुमर्हसि। तिमी आफ्नो स्वधर्मबाट डराउनु हुँदैन, डराउनु पर्दैन। किनकि क्षत्रियको लागि के हो त? युद्ध नै सबैभन्दा ठुलो धर्म हो। युद्ध, प्रशासन, देशको सुरक्षा, शान्ति सुरक्षा, देशको चाहिँ रक्षा, यो क्षत्रियको लागि सबैभन्दा ठुलो धर्म हो, स्वधर्म हो, कर्तव्य हो। योभन्दा ठुलो धर्म तिमीलाई अर्को छैन भनेर भगवानले भन्नुहुन्छ। चाहे मर्नै परोस्, प्राणकै बाजी लगाएर भए पनि आफ्नो धर्म छोड्नु हुँदैन। अगाडि भगवान भन्नुहुन्छ 32औं श्लोकमा चाहिँ, हे पार्थ, आफसे आफ प्राप्त भएका र खुला भएका, यो आफसे आफ प्राप्त हुने अवसरबाट प्राप्त हुने र खुल्ला भएका स्वर्गका ढोकाहरू भनेको सत्कर्म गरेर, सुकर्म गरेर, कर्तव्य पालनबाट प्राप्त हुने स्वर्गको ढोका जो उपलब्ध छ, तिम्रो लागि खुलेको छ, यस्तो प्रकारको भाग्यलाई पनि क्षत्रियहरूले प्राप्त गर्छन्। आफसे आफ प्राप्त भएको अवसरलाई सदुपयोग गर्छन्, दुरुपयोग गर्नु हुँदैन, भाग्नु हुँदैन, पीठ फर्काएर भाग्नु हुँदैन, आफ्नो कर्तव्य डटेर गर्नुपर्छ, खटेर गर्नुपर्छ भनेर भगवानले यहाँ निर्देश गर्नुहुन्छ। अगाडि स्वधर्मकै बारेमा भगवानले बताउँदै हुनुहुन्छ। स्वधर्म नै सबैभन्दा ठुलो कुरो हो। संसारमा गर्ने भनेकै स्वधर्मको पालना, कर्तव्यको परायण हुनुपर्छ हामी। भगवान भन्नुहुन्छ, तिमी यदि यो धर्मयुक्त युद्धलाई गर्दैनौ भने, आफ्नो कर्तव्य छोडिदिन्छौ भने, अगाडि आएको भगवानले लगाएको अराएको आफ्नो निमित्त भएर गर्नुपर्ने यो धर्मलाई, स्वधर्मलाई पालना गर्दैनौ भने तिमीले कीर्ति पनि पाउँदैनौ, अपकीर्ति हुन्छ र तिमीलाई पाप पनि लाग्छ। आफ्नो कर्तव्य जसले गर्दैन नि, भाग्छ नि, म गर्दिनँ मलाई किन चाहियो भनेर भाग्छ भने, आफ्नो काम छोडेर जो भाग्छ भने उसलाई पाप लाग्छ। काम छोडेर भाग्ने, कर्तव्य छोडेर भाग्ने अधिकार कसैलाई पनि छैन। चाहे गृहस्थी, चाहे सन्यासी, वानप्रस्थी, जसको जुन कर्म छ, कर्तव्य छ, त्यो गर्नै पर्छ। गृहस्थीले गृहस्थको धर्म निभाउनै पर्छ, वानप्रस्थीले वानप्रस्थको, सन्यासीले सन्यासको, ब्रह्मचारीले, विद्यार्थीले आफ्नो धर्म कर्तव्य पढ्ने, आफ्नो करियर बनाउने, गृहस्थले धन कमाउने, परिवारको पालना गर्ने, गर्नै पर्छ, छोड्न पाइँदैन। र वानप्रस्थीले सद्धर्ममा लाग्ने, सेवा दान उपकार गर्ने, सांसारिक कर्मबाट अलि टाढा रहने, यो गर्नै पर्छ। सधैँभरि कमाउने होइन क्या, 50 कटेसी नि कमाइराख्ने होइन। अब त ध्यान धारणा गर्ने, मुक्तिको बाटो तय गर्ने हो। कति कमाउने हो, कति भोग्ने हो, कति भए पुग्ने हो। काल अगाडि खडा छ, अगाडि काल छ भन्ने जानेर आफ्नो हिसाब किताब सबै चुक्ता गरिहाल्ने वानप्रस्थीले। र सन्यासीले त के भन्ने, हिजो भागवतमा आएको थियो, सन्यासी पनि गृहस्थी जस्तै व्यवहार गर्छन् कलीमा त। सन्यासीले सन्यासीकै धर्म निभाउने, एक छाक खाने, चुप्प लागेर बस्ने, भिक्षावृत्तिमा रहने, केवल भगवानको नाम जप ध्यान गर्ने, अरू काम गर्ने नै होइन। जति गर्नु गरियो। सन्यासीले काम गर्ने, सङ्ग्रहतिर लाग्ने, बैङ्क ब्यालेन्स गर्ने, गाडी घोडा जोड्नतिर लाग्ने, यस्तो होइन। चाहे त्यो अब युवा अवस्थामै सन्यासी भए पनि, प्रौढावस्थामा सन्यासी भए पनि, अथवा वृद्धावस्थामा सन्यास लिए पनि, सन्यासीको धर्म के हो, सन्यास धर्म के हो? अत्यन्तै सरलता, भिक्षावृत्ति, अत्यन्तै थोरैमा गुजारा गर्ने, सांसारिक कर्ममा नलाग्ने, लम्पट नहुने सन्यासीका धेरै धर्महरू छन्। सन्यास लिनु धेरै ठुलो पुरुषार्थ हो। जो पाए त्यसले सन्यास लिन सक्दैन। नसक्ने भएर गृहस्थमै बसेर भजन गर्नु भनिएको, गृहस्थमै रहेर सत्कर्म गर्नु, भजन गर्नु, दान उपकार गर्नु भनिएको। सबैभन्दा ठुलो जिम्मेवारी गृहस्थीलाई छ। धन पनि कमाउनु छ, कर्म सत्कर्म पनि गर्नु छ, दान पुण्य पनि गर्नु छ, भगवानको भक्ति भजन ध्यान पनि गर्नु छ। सबै कुरो एकैसाथ गर्नुपर्छ। गृहस्थीलाई जति जिम्मेवारी अरूलाई छैन। कलीमा त सबभन्दा महान गृहस्थ धर्म निभाउनेवालाहरू हुन्। धन्य हो गृहस्थ आश्रम। सबै आश्रमहरूको स्रोत आश्रय गृहस्थ आश्रम हो। त्यसैले गृहस्थ आश्रमलाई हामीले दिव्य बनाउनुपर्छ, भव्य बनाउनुपर्छ, प्रभुमय बनाउनुपर्छ। अगाडि तथा सबैजना तिम्रो धेरै वर्ष रहनेवाला अपकीर्तिलाई नै चर्चा गर्छन्। यदि तिमीले आफ्नो कर्तव्य छोडेर भाग्यौ भने, आफ्नो स्वधर्म छोड्यौ भने अर्जुन, तिम्रो दोषको चिन्तन, अपकीर्ति, अवगुण सबैले गाउँछन् र माननीय पुरुषको लागि अपकीर्ति मृत्युभन्दा पनि डरलाग्दो हुन्छ। लोकलाञ्छना, लोकलाज भन्ने कुरो कस्तो हुन्छ भने मृत्युभन्दा पनि पीडादायी हुन्छ, पोल्छ भतभती। सधैँ अर्काले आलोचनाको विषय भइयो भने, आफ्नो कर्तव्य निभाइएन, आलोचित भइयो भने, कलङ्क खेप्नु पर्यो भने त्यो मृत्युभन्दा पनि भयङ्कर हुन्छ। त्यसैले यो अपकीर्ति नहोस्, तिमीले जसरी पनि आफ्नो कर्तव्य निभाऊ भनेर भगवानले निर्देश गर्नुहुन्छ। हामी सबैको लागि हो, हामी सबै गृहस्थ वानप्रस्थ सबैको लागि स्वधर्मको पालना गर्नु नै अपरिहार्य छ। त्यसैले गीताले कहिले पनि पलायन सिकाउँदैन, सन्यास लिन सिकाउँदैन, कर्म गर्न, योगी बन्न, कर्मयोगी बन्न सिकाएको छ भगवद् गीताले। भगवद् गीता श्रेष्ठ ग्रन्थ हो, व्यवहारिक ग्रन्थ हो, वैज्ञानिक ग्रन्थ हो। गृहस्थमै रहेर पूर्णताको मार्ग प्रशस्त गरेको छ भगवद् गीताले। अगाडि भगवान भन्नुहुन्छ 35औं श्लोकमा, र जसको दृष्टिमा तिमी पहिले निकै सम्मानित भएर बसेका थियौ, यदि तिमीले कर्म गरेनौ भने अब तिमीलाई सबैले तुच्छ ठान्नेछन्, निरीह बेकम्मा ठान्नेछन्, तिमीलाई कायर कातर ठान्नेछन् अर्जुन। त्यसैले कर्म गर। महारथीहरूले तिमीलाई डरको कारण युद्धबाट भागेको ठान्नेछन्, युद्धबाट भागेको, रणछोड, कायर भनेर तिमीलाई लाञ्छना लगाउनेछन्, तिम्रो अपकीर्ति हुनेछ, तिमीलाई तुच्छ ढङ्गले व्यवहार गर्नेछन्। त्यसैले तिमी जाग, यस्तो पलायनवादी सोच त्याग, कीर्तिलाई प्राप्त गर, धर्मको पालना गर र मेरो आज्ञाको पनि पालन गर भनेर भगवानले भन्नुहुन्छ। एउटै कर्म हो, त्यो कर्ममा मान्छेको फरक फरक भाव हुन्छ कि। जस्तै कसैले जागिर खायो भने के को लागि जागिर खानु भएको छ भन्यो भने कसैले सेवाको लागि भन्ला, कसैले पापी पेट पाल्नको लागि भन्ला, कसैले जान परिवार पाल्नको लागि भन्ला, कसैले भोग गर्नको लागि भन्ला, कसैले प्रभुको सेवा गरेको भन्ला। एउटै कर्म हो, तर तत्प्रतिको भाव चाहिँ साधकको मनोदशा अनुसार फरक फरक हुन्छ। एउटै ढुङ्गामा कुदेर मूर्ति बनाउँदै गर्दा कसैले श्रम गरेको भन्छ, कसैले पेट पालेको भन्छ, कसैले बाध्यताले गरेको भन्छ, कसैले अहोभावले प्रभुको सेवा गरेको छु, प्रभुको मूर्ति बनाउँदैछु भन्छ। एउटै कर्म हो, तर साधकको दृष्टि अनुसार, ज्ञानको लेभल अनुसार, चेतनाको स्तर अनुसार त्यसप्रतिको प्रतिक्रिया र भाव फरक फरक हुन्छ, यो निश्चित हो। त्यसैले हामीले खाने पनि त्यही भोजन हो, बस्ने यही संसारमा हो, गर्ने तिनै मानवीय कृत्यहरू हुन्, तर त्यसप्रतिको भाव चाहिँ हाम्रो के हुनु पर्यो? भगवान्मय हुनु पर्यो, दिव्य हुनु पर्यो, हार्दिक हुनु पर्यो, प्रेमपूर्ण हुनु पर्यो, यसैमा रमाउनु पर्यो क्या। बाध्यताले गर्ने होइन, जे गरिन्छ खुसी खुसीले, हार्दिकताले। गर्न हुने काम गरौँ न, गर्न नहुने काम गर्दै नगरौँ, हुने काम चाहिँ बडो रमाएर मस्तीले गरौँ, पूर्ण भावले, पुरापुर बलबुता लगाएर गरौँ, मस्तीले गरौँ, आनन्दले गरौँ। गर्न नहुने काम छुँदै नछौँ, फर्केर पनि नहेरौँ, सत्कर्म गरौँ, अत्यन्तै धर्मपरायण भएर, प्रेमपूर्ण भएर गरौँ। कर्म नै धर्म हो, सत्कर्म नै धर्म हो, सत्कर्म नै पूजा हो, सत्कर्म नै उपासना हो, सत्कर्म नै प्रार्थना हो, सत्कर्म नै ध्यान हो। त्यो ध्यानलाई, पूजालाई, प्रार्थनालाई कर्ममै ल्याउँ, छुट्टै ध्यान पूजा पनि गर्नु पर्दैन। यदि कर्ममा हामी दत्तचित्त भएर समर्पित भएर लाग्यौँ भने हाम्रो कर्म नै पूजाते विषयोपभोग रचना निन्द्रा समान स्थिति यद्यत् कर्म करोमि तत्तदखिलं शम्भोतवाराधनम्। जे हामी गर्छौँ त्यो प्रभुको लागि हुन्छ, आफ्नो लागि हुँदैन। त्यही कर्मले हामीलाई मुक्ति दिन्छ। यदि त्यो कर्ममा भक्ति छ भने, समर्पण छ भने। यदि बाध्यताले गरेका छौँ, रिस रागले गरेका छौँ, लोभ लालचले गरेका छौँ भने त्यही कर्म बन्धनको कारण हुन्छ, दुःखको कारण हुन्छ। कर्म चाहिँ त्यही हो। आफ्नो दृष्टिकोण बदलाउँ, संसार बदलिन्छ। हाम्रो यदि भगवत दृष्टि छ भने भगवानकै प्राप्ति हुन्छ, सांसारिक दृष्टि छ भने संसारकै प्राप्ति हुन्छ। दृष्टि बदलौँ, सोच बदलौँ, भाव बदलौँ, त्यो भावलाई दिव्य बनाऊ, कृष्ण भावनाले भावित बनाऊ, तब हाम्रो जीवन धन्य हुन्छ। हस्, मैले यति निवेदन गरेँ। जय श्री कृष्ण, राधे राधे। ल, आज पदम अधिकारी सरले भागवत वाचन गर्नुहोला। राजन प्रभु पनि आइसक्नु भएको छ, स्वागतम। हरे कृष्ण। रमेश गुरुदेव पनि अघि नै आउनु भएको छ, विक्रम सर, सबैलाई स्वागतम। कुन्ता माताजी लगायत सबैलाई स्वागतम। हस् पदम सर, हजुरले आज भागवत श्रीमद् भागवत द्वादश स्कन्धको तेस्रो अध्याय वाचन गर्नुहोला।
हस् हस्। ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तयेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। आज म यो श्रीमद् भगवत महापुराणको तृतीय अध्याय राज्य गुण युग धर्म कलियुगका दोषहरूबाट बच्ने उपाय र नाम सङ्कीर्तन भन्ने शीर्षक छ आजको। म वाचन गर्ने अनुमति चाहन्छु। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, जब पृथ्वी देख्दछिन् कि राजाहरू ममाथि विजय प्राप्त गर्नका निम्ति उद्धत भइरहेका छन्, तब पृथ्वी हाँस्दछिन् र
916 पेज होइन?
हजुर, 916 हो। तब पृथ्वी हाँस्दछिन् र भन्दछिन्, कति आश्चर्यको कुरा छ कि यी राजाहरू जो स्वयं मृत्युका खेलौना हुन् मलाई जित्न चाहन्छन्। राजाहरूबाट यो कुरा लुकेको छैन कि ती एक न एक दिन मर्नेछन्, फेरि पनि ती व्यर्थैमा मलाई जित्ने कामना गर्दछन्। साँच्चै यस कामनाहरूबाट अन्धो हुनुको कारण नै ती पानीको फोका समान क्षणभङ्गुर शरीरमाथि विश्वास गरी बस्दछन् र धोका खान्छन्। ती सोध्दछन् कि हामी पहिला मनसहित आफ्ना पाँचै इन्द्रियहरूमाथि विजय प्राप्त गर्नेछौँ, आफूभित्रको शत्रुलाई वशमा गर्नेछौँ, किनभने यसलाई नजितिकन बाहिरी शत्रुहरूलाई जित्न कठिन छ। यसपछि आफ्ना शत्रुका मन्त्रीहरू, अमात्यहरू, नागरिकहरू, नेताहरू र समस्त सेनालाई पनि वशमा पार्नेछौँ। जो कोही हाम्रो विजय मार्गमा काँडा बन्नेछ त्यसलाई हामी अवश्य जित्नेछौँ। यस प्रकार बिस्तारै बिस्तारै क्रमपूर्वक सारा पृथ्वी हाम्रो अधीनमा हुनेछ र फेरित्र समुद्र नै हाम्रो राज्यको पर्खालको काम गर्नेछ। यस प्रकार ती आफ्नो मनमा अनेकौं आशाहरू बाँध्दछन् र तिनीलाई यो कुरा बिल्कुल हेक्का हुँदैन कि उसको शिरमाथि काल नाचिरहेको छ। यहाँसम्म मात्र होइन, तब जब एक द्वीप उसको वशमा हुन्छ तब यो अर्को द्वीपमाथि विजय गर्नका लागि ठुलो शक्ति र उत्साहका साथ समुद्र यात्रा गर्दछ। आफ्नो मनलाई, इन्द्रियहरूलाई वशमा गरी मानिस मुक्ति प्राप्त गर्दछन्, तर यिनीहरू तिनलाई वशमा गरेर पनि थोरै भूभाग मात्र प्राप्त गर्दछन्। यति परिश्रम र आत्मसंयमको यो कति तुच्छ फल हो। परीक्षित, पृथ्वी भन्दछिन् कि ठुला ठुला मनु र तिनका वीर पुत्र मलाई जस्ताको तस्तै छाडेर यहाँबाट आएका थिए, यहाँ खाली हात फर्किए, मलाई आफ्नो साथ लिएर जान सकेनन्। अब ती मूर्ख राजा मलाई युद्धमा जितेर वशमा गर्न चाहन्छन्, जसको चित्तमा यो कुरा दृढ जरो हुन गएको छ कि यो पृथ्वी मेरो हो। ती दुष्टहरूका राज्यमा मेरो लागि पिता, पुत्र र दाजुभाइ पनि आपसमा लडिरहन्छन्। ती परस्पर यस प्रकार भन्दछन् कि ए मूर्ख, यो सारा पृथ्वी मेरै हो, तेरो होइन। यस प्रकार राजाहरू एक अर्कालाई भन्दै सुनाउँदछन्, एक अर्कासित प्रतिस्पर्धा गर्दछन्, मेरो लागि एक अर्कालाई मार्दछन् र स्वयं मर्दछन् पनि।
पृथु, पुरुरवा, गाधि, नहुष, भरत, सहस्रबाहु, अर्जुन, मान्धाता, सगर, राम, खट्वाङ्ग, धुन्धुमार, रघु, तृणबिन्दु, ययाति, शर्याति, शन्तनु, गय, भगीरथ, कुवलयाश्व, वकुत्स्थ, नल, नृग, हिरण्यकशिपु, वृत्रासुर, लोकद्रोही, रावण, नमुची, सम्बर, भौमासुर, हिरण्याक्ष र तारकासुर तथा अरू धेरै यस्ता दैत्य एवं शक्तिशाली नरपति भए। ती सबैजना सब थोक जान्ने शूरवीर थिए। सबैले दिग्विजयमा अर्कालाई हराए, तर अरूले यिनलाई जित्न सकेनन्। परन्तु सबै मृत्युको ग्रास बने। राजन, उनीहरूले आफ्नो आफ्नो पुरा अन्तःकरणबाट मसित ममता गरेर ठाने कि यो पृथ्वी मेरो हो, तर विकराल कालले तिनको लालसा पुरा हुन दिएन। अहिले तिनको बल, पौरुष र शरीर आदिको केही ठेगान छैन। केवल तिनको कथा मात्र बाँकी रहन गएको छ। परीक्षित, संसारमा ठुला ठुला प्रतापी र महान पुरुष भएका छन्। ती लोकहरूमा आफ्नो यशको विस्तार गरी यहाँबाट बिदा भए। मैले तिमीहरूलाई ज्ञान वैराग्यको उपदेश गर्नका लागि नै तिनको कथा सुनाएको हुँ। यी सब वाणीका विलास मात्र हुन्। यसमा परमार्थिक सत्य केही पनि छैन। भगवान श्रीकृष्णको गुणानुवादले समस्त अमङ्गलहरूको नाश गर्दछ। ठुला ठुला महात्मा उनैको गान गर्ने गर्दछन्। जो भगवान श्रीकृष्णका चरणहरूमा अनन्य प्रेमवती भक्तिको लालसा राख्दछन्, उनीहरूको नित्य निरन्तर भगवानको दिव्य गुणानुवादको नै श्रवण गर्दै बस्नु पर्दछ। राजा परीक्षितले सोध्नुभयो, भगवान, मैले त कलियुगमा दोषै दोष मात्र देखिरहेको छु। त्यस समय मानिस कुन उपायले ती दोषहरूको नाश गर्नेछन्? यसबाहेक युगहरूको स्वरूप, तिनको धर्म, कल्पको स्थिति र प्रलयकालको मान एवं सर्वव्यापक सर्वशक्तिमान भगवानको कालरूपको पनि यथावत वर्णन गर्नुहोस्। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, सत्ययुगमा धर्मका चार चरण हुन्छन्। ती चरण हुन् सत्य, दया, तप र दान। त्यस समयका मानिस पुरा निष्ठाका साथ आफ्नो धर्मको पालना गर्दछन्। धर्म स्वयं भगवानको स्वरूप हो। सत्ययुगका मानिस निकै सन्तोषी र दयालु हुन्छन्। ती सबैसित मित्रताको व्यवहार गर्दछन् र शान्त रहन्छन्। इन्द्रियहरू र मन तिनको वशमा रहन्छन् र सुख दुःख आदि द्वन्द्वहरूलाई ती समान भावले सहन गर्दछन्। अधिकांश मानिस त समदर्शी र आत्माराम भिक्षु हुन्छन् र बाँकी मानिस स्वरूप स्थितिका लागि अभ्यासमा तत्पर रहन्छन्। परीक्षित, धर्मको समान अधर्मका पनि चार चरण छन्: असत्य, हिंसा, असन्तोष र कलह। त्रेतायुगमा यिनको प्रभावले बिस्तारै बिस्तारै धर्मको सत्य आदि चरणहरूको चतुर्थांश क्षीण हुन जानेछ। राजन, त्यस समय वर्णहरूमा ब्राह्मणहरूको प्रधानता अक्षुण्ण रहनेछ। मानिसहरूमा अत्यन्त हिंसा र लम्पटताको अभाव रहनेछ। सबै मानिस कर्मकाण्ड र तपस्यामा निष्ठा राख्ने हुनेछन् र धर्म, अर्थ एवं कामरूपी त्रिवर्गको सेवन गर्नेछन्। अधिकांश मानिस कर्म प्रतिपादक वेदहरूको पारदर्शी विद्वान हुनेछन्। द्वापर युगमा हिंसा, असन्तोष, झुट र द्वेष अधर्मका यी चरणहरूको वृद्धि हुन जान्छ एवं यिनको कारण धर्मको चारवटै चरण तपस्या, सत्य, दया र दान आधा आधा क्षीण हुन जान्छन्। त्यस समयका मानिस ठुला यशस्वी, कर्मकाण्डी र वेदहरूको अध्ययन अध्यापनमा बडो तत्पर हुन्छन्। मानिसहरूको कुटुम्ब ठुला ठुला हुनेछन्। प्रायः मानिस धनाढ्य एवं सुखी हुनेछन्। त्यस समय वर्णहरूमा क्षत्रिय र ब्राह्मण दुई वर्णहरूको प्रधानता रहनेछ। कलियुगमा त अधर्मको चारै चरण अत्यन्त बढ्न जानेछ। तिनको कारण धर्मको चारै चरण क्षीण हुन लाग्नेछ र तिनको चतुर्थांश मात्र बच्नेछ। अन्तमा भने त्यस चतुर्थांशको पनि लोप हुन जानेछ। कलियुगमा मानिस लोभी, दुराचारी र कठोर हृदयका हुन्छन्। ती अनावश्यक विषयमा पनि एक अर्कासित द्वेष मोल्दछन् एवं लालसा तृष्णाको तरङ्गहरूमा बग्दछन्। त्यस समय मानिसहरूमा शूद्र, केवट आदिको नै प्रधानता रहन्छ।
सबै प्राणीहरूमा तीन गुण हुन्छन्, सत्व, रज र तम। कालको प्रेरणाले समय समयमा शरीर, प्राण र मनमा तिनको ह्रास र विकास पनि हुने गर्दछ। जति बेला मन, बुद्धि र इन्द्रियहरू सत्वगुणमा स्थित भएर आफ्नो काम गर्न लाग्दछन्, त्यस समयलाई सत्ययुग सम्झनु पर्दछ। सत्वगुणको प्रधानताको समय मनुष्य ज्ञान र तपस्यासित बढी प्रेम गर्न थाल्दछन्। जुन समय मनुष्यहरूका प्रवृत्ति र रुचि धर्म, अर्थ र लौकिक पारलौकिक सुख भोगहरूतिर हुन्छन् तथा शरीर, मन एवं इन्द्रियहरू रजोगुणमा स्थित भएर काम गर्न लाग्दछन्। बुद्धिमान परीक्षित सम्झनु पर्दछ कि त्यस समय त्रेतायुगले आफ्नो काम गरिरहेको छ। त्यति बेला लोभ, असन्तोष, अभिमान, दम्भ र मत्सर आदि दोषहरूको बोलबाला हुनेछ र मनुष्य ठुलो उत्साह तथा रुचिका साथ सकाम कर्महरूमा लाग्न थाल्दछ। त्यस समय द्वापर युग सम्झनु पर्दछ। अवश्य नै रजोगुण र तमोगुणको मिश्रित प्रधानताको नाम नै द्वापर युग हो। जति बेला झुट, कपट, आलस्य, निन्द्रा, हिंसा, विषाद, शोक, मोह, भय र दीनताको प्रधानता हुन्छ, त्यसलाई तमोगुण प्रधान कलियुग सम्झनु पर्दछ। जब कलियुगको राज्य हुन्छ तब मानिसहरूको दृष्टि क्षुद्र हुन जान्छ। अधिकांश मानिस अत्यन्त निर्धन हुन्छन्, तर ज्यादै बढी खान्छन्। तिनको भाग्य निकै मन्द हुन्छ र चित्तमा ज्यादै ठुला ठुला कामनाहरू हुन्छन्। स्त्रीहरूमा दुष्टता र कुलटापनको वृद्धि हुन जान्छ। सारा देशमा गाउँ गाउँमा लुटेराहरूको प्रधानता एवं चतुरता हुनेछ। पाखण्डीहरू आफ्नो नयाँ नयाँ मत चलाएर मनोमानी ढङ्गले वेदहरूको तात्पर्य निकाल्न थाल्नेछन् र यस प्रकार वेदलाई कलङ्कित बनाउनेछन्। राजा भनाउँदाहरूले प्रजाको आम्दानी हडपेर तिनलाई चुस्न थाल्नेछन्। ब्राह्मण नामधारी व्यक्ति पेट भर्न र जनेन्द्रियहरूलाई तृप्त गर्नमा नै लागि पर्नेछन्। ब्रह्मचारीहरू ब्रह्मचर्य व्रतबाट रहित र अपवित्र रहनेछन्। गृहस्थ अरूलाई भिक्षा दिनुको साटो स्वयं भिख माग्न लाग्नेछन्। वानप्रस्थी गाउँहरूमा बस्न लाग्नेछन् र सन्यासी धनको अत्यन्त लोभी अर्धपिशाच हुनेछन्। स्त्रीहरूको आकार भने सानो हुनेछ तर धेरै खानेछन्। तिनका सन्तान धेरै हुन्छन् तथा ती आफ्नो कुल मर्यादाको उल्लङ्घन गरी लाज जुन तिनको गहना हो छोडी बस्नेछन्। ती सदा सर्वदा कुटिल कुरा गर्नेछन् र चोरी तथा कपटमा बडो निपुण हुनेछन्। तिनमा साहस पनि धेरै बढ्नेछ। व्यापारीहरूको हृदय अत्यन्त क्षुद्र हुनेछ। हरे कृष्ण। मेरो एउटा फोन आएर मलाई अलिकति उ भयो। अब यो वानप्रस्थी गाउँहरूमा बस्न लाग्नेछन् र सन्यासी धनको अत्यन्त लोभी अर्धपिशाच हुनेछन्। स्त्रीहरूको आकार भने सानो हुनेछ तर धेरै खानेछन्। तिनका सन्तान धेरै हुन्छन् तथा ती आफ्नो कुल मर्यादाको उल्लङ्घन गरी लाज जुन तिनको गहना हो छोडी बस्नेछन्। ती सदा सर्वदा कुटिल कुरा गर्नेछन् र चोरी तथा कपटमा बडो निपुण हुनेछन्। तिनमा साहस पनि धेरै बढ्नेछ। व्यापारीहरूको हृदय अत्यन्त क्षुद्र हुनेछ। ती कौडी कौडीसित लिप्त रहन्छन् र एक एक दामका लागि घोडा धोखाधडी गर्न थाल्नेछन्। अरू त के, आपत्तिकाल नहुँदामा तथा धनी भएर पनि ती निकृष्ट श्रेणीका व्यापारलाई जसको सत्पुरुष निन्दा गर्दछन्, ठिक ठान्दछन् र अपनाउन लाग्दछन्। स्वामी चाहे सर्वश्रेष्ठ नै किन नहोस्, जब सेवकहरू देख्दछन् कि उसित धन दौलत छैन तब त्यसलाई छोडेर भाग्नेछन्। सेवक चाहे जति नै पुरानो किन नहोस्, तर जब त्यो कुनै विपत्तिहरूमा पर्दछ भने स्वामी उसलाई छोडिदिनेछन्।
अरू त के, जब गाईहरू दुध दिन छाड्नेछन् तब मानिसहरू तिनको पनि परित्याग गरिदिनेछन्। प्रिय परीक्षित, कलियुगका मनुष्य अति नै लम्पट हुनेछन्। ती आफ्नो काम वासनालाई तृप्त गर्नका लागि नै कसैसित प्रेम गर्दछन्। ती विषय वासनाको वशीभूत भएर यति दिन हुन जान्छन् कि माता पिता, भाइ बन्धु र मित्रहरूलाई पनि छोडेर केवल आफ्ना साली र सालाहरूसित नै सल्लाह लिन थाल्नेछन्। शूद्र तपस्वीहरूको भेष बनाएर आफ्नो पेट भर्दछन् र दान लिन थाल्दछन्। जसलाई धर्मको रत्तीभर पनि ज्ञान छैन ती उच्च सिंहासनमा विराजमान भएर धर्मको उपदेश गर्न थाल्दछन्। प्रिय परीक्षित, कलियुगका प्रजा सुक्खा अनावृष्टि हुनको कारण अत्यन्त भयभीत र आतुर हुन जानेछन्। एकातिर दुर्भिक्ष अनिकाल र अर्कातिर शासकहरूको कर वृद्धि प्रजाको शरीरमा केवल अस्थिपञ्जर र मनमा केवल उद्वेग बाँकी रहनेछ। प्राण रक्षाका लागि अन्नको दाना पाउन पनि कठिन हुनेछ। कलियुगमा प्रजा शरीर ढाक्नका लागि वस्त्र र पेटको ज्वाला शान्त पार्नका लागि रोटी, पिउनका लागि पानी र सुत्नका लागि दुई हात जमिनबाट पनि वञ्चित हुनेछन्। तिनलाई दाम्पत्य जीवन, स्नान र आभूषण पहिरिने सम्म सुविधा रहँदैन। मानिसहरूका आकृति, प्रकृति र चेष्टाहरू पिशाचहरूको झैँ हुन जानेछ। कलियुगमा मानिस अधिक धनको त कुरा नै के, केही कौडीका लागि आपसमा वैमनस्य गर्न थाल्दछन् र धेरै दिनको सद्भाव तथा मित्रतालाई समेत तिलाञ्जली दिनेछन्। यति मात्र होइन, ती थोरै धनका लागि आफ्ना नाता सम्बन्धीहरूसम्मको हत्या गरी बस्दछन् र आफ्नो प्रिय प्राण गुमाउन समेत पछि पर्दैनन्। परीक्षित, कलियुगका क्षुद्र प्राणी केवल काम वासनाको पूर्ति र पेट भर्ने धुनमा नै लागिरहन्छन्। पुत्र आफ्ना बुढा आमा बाबुको पनि रक्षा पालन पोषण गर्दैनन्, तिनको उपेक्षा गरिदिन्छन् र पिता आफ्ना निपुण भन्दा निपुण सबै कामहरूमा योग्य पुत्रहरूको पनि परवाह गर्दैनन्, तिनलाई अलग गरिदिन्छन्। परीक्षित, श्री भगवान नै चराचर जगतका परम पिता र परम गुरु हुनुहुन्छ। इन्द्र, ब्रह्मा आदि त्रिलोकाधिपति उहाँका चरण कमलहरूमा आफ्नो शिर झुकाएर सर्वस्व समर्पण गर्नेछन्। उहाँको ऐश्वर्य अनन्त छ र उहाँ एक रस आफ्नो स्वरूपमा स्थित हुनुहुन्छ। तर कलियुगका मानिसहरूमा पनि मूर्खता फैलिनेछ। पाखण्डीहरूको कारण मानिसहरूको चित्त यति भौतारिनेछ कि प्राय मानिस आफ्नो कर्म र भावनाहरूद्वारा भगवानको पूजाबाट पनि विमुख हुन जान्छन्। मनुष्य मर्ने बेलामा आतुरताको स्थितिमा अथवा लड्दा वा चिप्लनाको समय विवश भएर पनि यदि भगवानको कुनै एउटा नामको मात्र उच्चारण गर्दछ भने उसका सारा कर्मबन्धन छिन्न भिन्न हुन जान्छ र उसलाई उत्तमभन्दा उत्तम गति प्राप्त हुन्छ। तर हाय, कलियुगबाट प्रभावित भएर मानिस त्यस्ता भगवानको आराधनाबाट पनि विमुख हुन जान्छन्। परीक्षित, कलियुगका अनेकौं दोष छन्। समस्त वस्तुहरू दूषित हुनेछन्। स्थानहरूमा पनि दोषको प्रधानता हुनेछ। सबै दोषहरूको मूल स्रोत भने अन्तःकरण नै हो। तर जब पुरुषोत्तम भगवान हृदयमा आई विराजित हुनुहुन्छ तब उहाँको सन्निधि मात्रले नै सबै दोष नष्ट हुन जान्छन्। भगवान आफ्नो रूप, गुण, लीला, धाम र नामको श्रवण, सङ्कीर्तन, ध्यान, पूजा र आदरबाट पनि मनुष्यको हृदयमा आएर विराजमान हुने गर्नुहुन्छ र एक दुई जन्मका पापहरूको त कुरा नै के, दशौं हजार जन्महरूको पापको थुप्रोका थुप्रो पनि क्षणभरमा भस्म गरिदिनुहुन्छ। जस्तै सुनका साथ संयुक्त भएर अग्निले उसको धातु सम्बन्धी मलिनता आदि दोषहरूलाई नष्ट गरिदिन्छ, त्यस्तै साधकहरूका हृदयमा स्थित भएर भगवान विष्णुले तिनको अशुभ संस्कारहरूलाई सदाका लागि मेटिदिनुहुन्छ। परीक्षित, विद्या, तपस्या, प्राणायाम, समस्त प्राणीहरूप्रति मित्रभाव, तीर्थ स्नान, व्रत, दान र जप आदि कुनै पनि साधनले मनुष्यको अन्तःकरणको त्यस्तो वास्तविक शुद्धि हुँदैन जस्तो शुद्धि भगवान पुरुषोत्तम हृदयमा विराजमान हुनुभएपछि हुन्छ। परीक्षित, अब तिम्रो मृत्युको समय नजिक आएको छ। अब सावधान हौ। पुरा शक्तिले अन्तःकरणको सारा वृत्तिहरूबाट भगवान श्रीकृष्णलाई आफ्नो हृदय सिंहासनमा बसाऊ। यस्तो गर्नाले अवश्य नै तिमीलाई परम गतिको प्राप्ति हुनेछ। जो मनुष्य मृत्युको नजिक पुगिरहेको छन् तिनीहरूले सबै प्रकारको परम ऐश्वर्यशाली भगवानको नै ध्यान गर्नुपर्दछ। प्यारा परीक्षित, सबैका परम आश्रय र सर्वात्मा भगवान आफ्नो ध्यान गर्नेहरूलाई आफ्नो स्वरूपमा लीन गर्नुहुन्छ, उसलाई आफ्नो स्वरूप बताउनुहुन्छ। परीक्षित, यसो त कलियुग दोषहरूको भण्डार हो, तर यसमा एउटा ठुलो गुण छ। त्यो गुण यही हो कि कलियुगमा केवल भगवान श्रीकृष्णको सङ्कीर्तन गर्नाले नै सारा आसक्तिहरू छुट्दछन् र परमात्माको प्राप्ति हुन्छ। सत्ययुगमा भगवानको ध्यान गर्नाले, त्रेतामा ठुला ठुला यज्ञहरू उहाँको आराधना गर्नाले, द्वापरमा विधिपूर्वक उहाँको पूजा सेवाबाट जुन फल मिल्दछ त्यो फल कलियुगमा केवल भगवानको कीर्तन गर्नाले नै प्राप्त हुन्छ। इति श्रीमद्भागवते महापुराणे परमहंस्यायां संहितायां द्वादश स्कन्धे तृतीयोऽध्यायः। ॐ नमो भगवते वासुदेवाय।
नमो भगवते वासुदेवाय। सच्चिदानन्द भगवान श्री कृष्णको जय हो। सुन्दर। आज तेस्रो अध्याय द्वादश स्कन्धको अत्यन्तै महत्त्वपूर्ण छ। यो कलीमा के के हुन्छ उपद्रव, कस्तो कस्तो संस्कार हुन्छ, के हुन्छ, सबै कुराहरूको फेहरिस्त इति वृत्तान्त यहाँ वर्णन भएको छ। शुकदेव महाराजले परीक्षितलाई बताउनु भएको प्रसङ्ग, कलीमा कस्तो हुन्छ राजा, युगको धर्म, कलीका दोषहरू कस्ता कस्ता हुन्छन्, कस्तो मानसिक प्रवृत्तिहरू हुन्छन्, मानवका स्वभावहरू कस्ता हुन्छन्, घर परिवार समाज मान्छेहरू कस्ता हुन्छन्, सबै कुराहरू आयो। र यसबाट अन्त्यमा कलीको दोषबाट बच्नको लागि के छ उपाय भन्ने सवालमा यहाँ बताउनु भएको प्रसङ्ग आउँछ। शुकदेव महाराजले बताउनु भएको छ, कलेर्दोष निधते राजन अस्ति हेको महान गुणः कीर्तनादेव कृष्णस्य मुक्तसङ्गः परं व्रजेत्। कृते यध्यायतो विष्णुं त्रेतायां यजतो मखैः द्वापरे परिचर्यायां कलौ तद् हरिकीर्तनात्। यही हो सार, कलीको सारै यही छ, अन्त केही गर्नै पर्दैन। सबभन्दा ठुलो कुञ्जी, मुक्तिको स्रोत, त्यो मुक्तिको द्वार सर्वस्व यही छ, अन्त कहीँ जानै पर्दैन। भगवान बताउनुहुन्छ कि यस्तो त कलियुगमा दोषै दोषहरूको भण्डार हो कलियुग। जहाँ हेरे दोष छ, हेर्नुहोस् त, खानेकुरामा अशुद्धि, ब्राह्मण शुद्ध छैनन्, क्षत्रिय वैश्य शूद्र आफ्नो धर्म अथवा वर्णाश्रमी ब्रह्मचर्य गृहस्थ वानप्रस्थ सन्यासीहरू पनि आफ्ना आफ्नो तत्त धर्ममा छैनन्, न स्त्रीको आफ्नो कुल धर्ममा छन्, न पुरुषहरू आफ्नो सदाचारमा छन्, संयममा छन्, न स्त्रीहरू पनि सदाचार र संयममा नै छन्। अधिकांश है, सबैलाई भन्न खोजेको छैन, अधिकांश धर्मभ्रष्ट कर्मभ्रष्ट आफ्नो स्वधर्मबाट भ्रष्ट भइसकेका छन्। अर्काको कर्म अर्काको धर्म पालना गर्छन्, आफ्नो चाहिँ छोड्छन्, उल्टो उल्टो भइरहेका छन्, गर्न नहुने नहुने काम गरिरहेका छन्, खान नहुने, गर्न नहुने, बोल्न नहुने यस्ता कृत्यहरू आजका मानवले गरेका छन्। यो जहाँ पनि त्यस्तै खालको धर्मभ्रष्टता भेटिन्छ, अनुशासन विहीनता भेटिन्छ। यो भनौँ त कलियुग दोषै दोषको एउटा खानी हो, भण्डार हो। तर परीक्षित, कलीमा एउटा ठुलो गुण छ, अस्ति हेको महान गुण, एउटा महान गुण छ कलीमा। के हो त्यो भन्दा कलियुगमा केवल भगवान श्रीहरिको श्रीकृष्णको कीर्तन गर्नाले नै, सङ्कीर्तन गर्नाले नै सारा आसक्तिहरू छुट्दछन्, सारा पापहरू भस्मीभूत हुन्छन्, सम्पूर्ण दुर्गुणहरू दूर हुन्छन्, परमात्माको प्राप्ति नै हुन्छ। एउटै तरिका छ, एउटै उपाय छ। अरू कुनै तपस्या ध्यान सत्कर्मले भन्दा पनि अलि लामा बाटा हुनहरू, छोटो बाटो, सजिलो बाटो, सहज बाटो, मिठो बाटो, आनन्द आउने बाटो के हो त? प्रभु श्री कृष्णको सङ्कीर्तन हो। कीर्तनादेव कृष्णस्य मुक्तसङ्गः परम व्रजे। भगवान श्री कृष्णको सङ्कीर्तन गर्नाले नै मुक्ति मिल्छ, पापबाट मुक्ति हुन्छ, मोचन हुन्छ। किनभने सत्ययुगमा भगवानको ध्यान गर्नाले भगवानको प्राप्ति हुन्थ्यो, त्रेतायुगमा ठुला ठुला यज्ञहरूले उहाँको आराधना गर्नाले भगवानको प्राप्ति हुन्थ्यो, द्वापरमा विधिपूर्वक उहाँको पूजा पाठ षोडशोपचार पूजा गर्नाले हुन्थ्यो, भगवानलाई प्राप्त गर्न सकिन्थ्यो। तर कलीमा ती कर्महरू बिना नै केवल केवल भगवान नामको संकीर्तन गर्नाले नै कलौ तत् हरि कीर्तना, त्यो परम फल, परम प्राप्ति, परमात्मा प्राप्ति, परम आनन्द, परम प्रेम केवल भगवानको संकीर्तन गर्नाले प्राप्त हुन्छ। यो वास्तवमा सार हो, कलिको धर्म, कलिको उपाय यही। हामी ककलले नाम जप्छौँ, ककलले नाम सङ्कीर्तन गर्छौँ, फोनमा पनि राधे राधे भन्छौँ, हेलो हेलो भन्नभन्दा राधे राधे, हरे कृष्ण, जय श्री राम भन्ने हो। आपसमा भेट्दा पनि, नमस्ते गर्दा पनि नारायण श्री कृष्ण भन्ने हो, सम्झाउने हो। सच्चा मित्र त्यही हो जसले भगवानको याद दिलाउँछ, अरू सबै स्वार्थी हो। निस्वार्थ मित्र त्यो हो जसले भगवानको याद दिलाउँछ, भगवानको सुमिरन दिलाउँछ, सत्सङ्ग गराउँछ, सत्सङ्गमा लैजान्छ, पकाएर झुक्क्याएर जसरी लगे पनि जसले सत्सङ्गमा लैजान्छ उसले जीवन धन्य बनायो, सफल बनायो। सत्सङ्ग बाहेक अरू जे हुन्छ नि हाम्रो जीवनमा सबै कुसङ्ग हो। सत्सङ्ग बाहेक जे खान्छौँ, गर्छौँ, बोल्छौँ, हेर्छौँ, डुल्छौँ, सबै कुसङ्ग हो। केवल केवल हामीले सत्सङ्ग गर्नुपर्छ। सत्सङ्गमा के के पर्छन्? भगवान नामको जप, भागवतको अध्ययन, श्रवण कीर्तन, गीता पाठ, शास्त्रको चिन्तन, भक्तहरूको सङ्गत, यो सत्सङ्गमा पर्छ। फेरि भक्त पनि हेर्नका हुन्छन् है, भक्तकै भर पर्न नि हुँदैन अहिले त। भक्त पनि रजोगुणी, तमोगुणी, सतोगुणी तीन प्रकारका हुन्छन्। कस्तो खालको भक्तको सङ्गत गर्ने भन्ने कुरो हुन्छ त्यहाँ। कोही द्रव्य लोलुप हुन्छन्, उनीहरूको एउटा कुनै मकसद हुन्छ कि सत्सङ्गमा पनि मकसद हुन्छ। भागवत कथा वाचन गराउने, पैसा जति सबै गुरुजीलाई दिने, केही चाहिँदैन संसार मिथ्या हो भन्ने, पैसा जति आफै लिएर जाने, त्यस्ता गुरुहरू पनि छन् है। त्यस्ता भागवत वाचकदेखि सावधान, नक्कली हुन्थे। कालनेमी भन्छ नि, कालनेमी, ती त कालनेमी नै हुन्। हनुमानलाई कालनेमी रूपी एउटा ऋषिको भेष लिएर आएर म तिमीलाई लक्ष्मणलाई बिउताउने औषधि दिन्छु, जान पर्दैन सञ्जीवनी बुटी लिन, मसँगै छ भनेर हनुमानलाई अल्झाएर मन्त्र दिन खोज्दै थियो। हनुमानले चाल पाएर त्यहीँ उनलाई यमलोक पुर्याइदिनु भयो। यस्ता यस्ता म भगवान भेटाइदिन्छु, मलाई यति चढाऊ, यति पैसा ल्याऊ, यति शुल्क तिर भन्ने, भागवत कथा वाचन गर्ने, पैसा जति कबुल पहिले गरेर लिएर हिँडिदिने, त्यस्तो पनि भागवत हुन्छ त? त्यो त स्वार्थ व्यापार भइगयो नि। त्यही भएर भक्तको पनि गुरु चिन्नु, भक्त चिन्नु, जानेर पानी पिउनु छानेर, जोपातेको सङ्गत पनि गर्न हुँदैन। सङ्गत गर्ने कसको? भगवानको, गीताको, शास्त्रको। त्यही भएर आफै पढ्ने के शास्त्र पढ्ने सकेसम्म हामी अक्षर चिनेका साक्षरले त आफै गीता पढ्ने, आफै भागवत पढ्ने, कहिलेकाहीँ सुन्ने पनि मन खाने सज्जन गुरुहरूको प्रवचन सुन्ने, जबातेको सुन्ने पनि होइन। Waste of time, waste of money, समयको बर्बादी हुन्छ। जबातेको प्रवचन सुन्न आवश्यक पनि छैन। सुट टाई लगाएर भागवत कथा प्रवचन गर्छ, गीता पढ्छु भन्यो भने उसको सुन्नै पर्दैन, उसको मकसदै त्यो बिजनेस हो। जे पनि खाने, जे पनि बोल्ने, वेशभूषा तडक भडक देखावा बढी छ भने त्यहाँ जानै पर्दैन। वेस्ट अफ टाइम हुन्छ, समयको बर्बादी हुन्छ। एकदमै सरल वितरागी त्यागी साधु सन्त कोही भेटेदेखि सुन्ने, श्रद्धा गर्ने, नत्र भने आफै बस्ने, हरिनाम जप्ने, आफै गीता पढ्ने, भागवत पढ्ने, बुझ्ने, नबुझेको सत्सङ्गी मित्रहरूसँग छलफल गर्ने, कसैलाई पाउमै ढोग्न पर्दैन, सर्वस्व मान्न पर्दैन कुनै व्यक्तिलाई, हुन पनि सक्दैन। एउटा एउटा दोष स्वार्थ हुन्छ व्यक्तिमा, व्यक्तिको पछाडि लाग्नु हुँदैन, भगवानको पछाडि लाग्ने, भगवान नाम जप्ने, सङ्कीर्तन गर्ने, कहिलेकाहीँ भक्तहरूको सङ्गति पनि गर्ने, तर पुरापुर विश्वास र भरोसा चाहिँ केवल केवल भगवानको गर्ने, कसैको नगर्ने। सबैको सेवा गर्ने हो, सेवा गर्ने, उचित उचित मात्रै सेवा गर्ने सबैको, अनुचित र अत्याधिक सेवा पनि गर्न पर्दैन। उचित सेवा गर्ने र प्रेम र समर्पण भने भगवानमा गर्ने। हामी गुरुमुखी भन्दा पनि भगवतमुखी हुने, भगवानमुखी हुने, गुरुमुखी धेरै हुने होइन। अहिले त लालची गुरु पापी चेला दोनो नरकमै ठेलम ठेला, त्यस्तो पनि हुन्छ है। लालच सबसे बेइमान छ। लालच कहाँ छ छैन पत्ता लगाइहाल्नुपर्छ। कसैको सङ्गत गर्दा थाहा भइहाल्छ यो लालची हो कि होइन। 1 घन्टा सङ्गत गर्यो भने अथवा 10 मिनट बोल्यो भने थाहा हुन्छ।
को लालची हो को होइन भन्ने कुरो थाहा भइहाल्छ। त्यसैले यो कलीमा दोषै दोष छ क्या। त्यो सबभन्दा ठुलो उपाय के रहेछ त? भगवान कृष्णको सङ्कीर्तन। कृष्णको सङ्कीर्तन गर्दा गर्दै गर्दा गर्दै हृदय शुद्ध हुन्छ, अन्तस्करण पवित्र हुन्छ र भगवानको प्राप्ति हुन थाल्छ। मनको मैलो हट्छ, आचरण शुद्ध हुन्छ र जुन फल हामीलाई सत्ययुगमा ध्यान गर्दा मिल्थ्यो, त्रेतामा ठुला ठुला यज्ञबाट मिल्थ्यो, द्वापरमा पूजा आराधनाबाट मिल्थ्यो, त्यो फल कलीमा छोटो समयमै हरि कीर्तनबाट सङ्कीर्तनबाट मिल्छ। यही नै यो अध्यायको सार हो। हस्, हरे कृष्ण, जय श्री राधे। अब उनी भगवान श्री हरिका पावन नामहरू चर्चा गरौँ, भगवानका भजनहरू गुणानुवादहरू गाउँ। हरे कृष्ण। ल रमेश गुरुदेव, हजुरबाट सुरु गरौँ भगवान नाम सङ्कीर्तन। आवाज आएन, म्युट छ।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय श्री कृष्ण।
जय श्री कृष्ण, जय श्री राम। सुन्दर।
आनन्द आउँछ,
आनन्द आउँछ हरिनाम सङ्कीर्तनमा, महामन्त्र भगवान नाम जप्दा गाउँदा। एउटा हरिनामको महिमाको एउटा हिन्दी भजन छ छोटो, मैले गाइहालेँ, माताजीहरू पनि तयार रहनुहोला। मनवा खेती करो हरिनाम की। खेती गर्नुपर्ने चाहिँ के रहेछ? हरिनामको खेती गर्ने हो, अरू व्यर्थका गफसफ होइन। मनवा खेती करो हरिनाम की, मनवा खेती करो हरिनाम की, पैसा न लागे, पैसा न लागे, रुपैयाँ न लागे, पैसा न लागे, रुपैयाँ न लागे, ना लागे कवडी दमडी, मनवा खेती करो हरिनाम की। बोलो राम राम राम, बोलो राम राम राम, बोलो श्याम श्याम श्याम, बोलो श्याम श्याम श्याम, मनवा खेती करो हरिनाम की। मन के बैल गुरु दिशा भटके, रस्सी लगाओ गुरु ज्ञान की। बोलो राम राम राम, बोलो श्याम श्याम श्याम, मनवा खेती करो हरिनाम की।
कहत कबीरा सुन भाई साधु, कहत कबीरा सुन भाई साधु, भक्ति करो हरिहर की, भक्ति करो हरिहर की। बोलो राम राम राम, बोलो राम राम राम, बोलो श्याम श्याम श्याम, बोलो श्याम श्याम श्याम। मनवा खेती करो हरि नाम की, मनवा खेती करो हरि नाम की। जय सियाराम।
जय शिवराम।
जय सियाराम, जय।
ल ल, अब पवित्र माताजी तयार हुनुहुन्छ, त्यसपछि बोधनाथ दाजु तयार हुनुहोला। हस्।
राधे श्याम। आत्मा तं गिरिजामति सचरा प्राणा शरीरं गृहं पूजा ते विषयोपभोग रचना निन्द्रा समाधि स्थिति संसार पदयो पदक्षिण विधि स्तोत्राणि सर्वा गिरौ यद्यत् कर्म करोमि तत्तदखिलं शम्भुतवाराधनं करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा परादे विविध विविधं वा सर्वमेतक्षमस्व। जय जय करुणादे श्री महादेव शम्भो। जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। कैलाशवासी अविनाशी, कैलाशवासी अविनाशी, संहार कर्ता हे अविनाशी, सक्दछौँ भोलेको नाम। जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। सर्पको माला निलो छ गला, सर्पको माला निलो छ गला, निधारमा तिम्रो अग्निको ज्वाला, ती नेत्र बल्दछन् दन दन दन। जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। कैलाशवासी पशुपतिनाथ भगवानको जय।
जय हो माताजी, जय हो। ल बोधनाथ दाजु।
हरे कृष्ण।
हरे कृष्ण।
शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद माता जगतोऽखिल प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य, त्वमेश्वरी देवी चराचरस्य। कलियुगको यही हो कि धर्मगुरु? कलियुगको यही हो कि धर्म, बुढाबुढी रुँदैछन् घर घरमा। कलियुगको यही हो कि धर्म, बुढाबुढी रुँदैछन् घर घरमा। आमा बुवा रुवाएर कुन देवता पुज्ने, घरका ईश्वर छोडी कहाँ कुन देवता खोज्ने। तीर्थ अति तीर्थ व्रत तप दान पुण्य गर, आमा बुवा रोए भने व्यर्थै हुन्छ। तर कलियुगको यही हो कि धर्म, बुढाबुढी रुँदैछन् घर घरमा। कलियुगको यही हो कि धर्म, बुढाबुढी रुँदैछन् घर घरमा। छातीमाथि पाइला टेकै हिँड्न सिकाउनेलाई, आफू भोकै प्यासै बसी अमृत चुसाउनेलाई, आमा बाबा भन्दा पनि लाग्छ अरे लाज, एक्लै भए बुढाबुढी सन्तानकै माझ। कलियुगको यही हो कि धर्म, बुढाबुढी रुँदैछन् घर घरमा। कलियुगको यही हो कि धर्म, बुढाबुढी रुँदैछन् घर घरमा। झुठो खाँदा छाती चुस्दा घिन लागेन हिजो, एकै वचन बोल्न पनि लाग्छ आज झिझो। पाइला चाल्न तोते बोल्न हाँस्न सिकाउनेलाई, हेला गर्छन् आफै मरी बाँच्न सिकाउनेलाई। कलियुगको यही हो कि धर्म, बुढाबुढी रुँदैछन् घर घरमा। कलियुगको यही हो कि धर्म, बुढाबुढी रुँदैछन् घर घरमा। बुढाबुढी रुँदैछन् घर घरमा। हरे कृष्ण।
हरे कृष्ण नारायण।
जय श्री राधे। कलियुगको धर्म, कलियुगको वास्तविकता गायन गर्नुभयो। अब हामी अन्तिम अन्तिममा छौँ। कुन्ता माताजी तयार हुनुभएको छ, सुनाउनु होला भगवानको भजन।
जय श्री कृष्ण, जय श्री कृष्ण।
जय श्री कृष्ण माताजी।
भक्तवत्सल भगवानको जय होस्।
जय हो।
नारायण हो ईश्वरको प्यारो नाम, नारायण हो ईश्वरको प्यारो नाम, जपौँ सबले पाइन्छ परम धाम, जपौँ सबले पाइन्छ परम धाम। फुल र पाती अक्षता थालीमा, फुल र पाती अक्षता थालीमा, आयौँ हामी ईश्वरको खोजीमा, आयौँ हामी ईश्वरको खोजीमा। नारायण हो ईश्वरको प्यारो नाम, नारायण हो ईश्वरको प्यारो नाम, जपौँ सबले पाइन्छ परम धाम, जपौँ सबले पाइन्छ परम धाम। मर्ने चोला हो जान्दैन मायाले, मर्ने चोला हो जान्दैन मायाले, सानो ठुलो भन्दैन कालले, सानो ठुलो भन्दैन कालले। नारायण हो ईश्वरको प्यारो नाम, नारायण हो ईश्वरको प्यारो नाम, जपौँ सबले पाइन्छ परम धाम। ईश्वरको नाम हो अमृत बराबर, ईश्वरको नाम हो अमृत बराबर, जपौँ पुग्छौँ वैकुण्ठ सरासर, जपौँ पुग्छौँ वैकुण्ठ सरासर। नारायण हो ईश्वरको प्यारो नाम, नारायण हो ईश्वरको प्यारो नाम, जपौँ सबले पाइन्छ परम धाम, जपौँ सबले पाइन्छ परम धाम।
भक्तवत्सल भगवानको जय होस्।
जय हो, जय श्रीमन नारायण हरि हरि।
साधक साधिकाहरूको जय होस्।
जय हो।
जय श्री कृष्ण, जय
जय श्री कृष्ण, राधे राधे। र गोपी गुरुदेव, हजुरले भजन गाएर समापन गरौँ। गोपी गुरुदेव सुन्दै हुनुहुन्छ? हजुरको छोटो लोक भजन सुनौ अनि समापन। गोपी चन्द्र पौडेल गुरुदेव सुन्दै हुनुहुन्छ? आवाज आएन, म्युट छ। हुन्छ, अब हामी समापन गर्छौँ है त, समय पनि भइसक्यो। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। हरिः ओम शान्तिः शान्तिः शान्तिः। भवतु सर्वमङ्गलम्। जय श्री राधे। शुभरात्रि सबैमा। जय श्री कृष्णार्पणमस्तु।
कैलाशपति शिव शम्भो।